नमस्कार, उज्यालो खबरको उज्यालो संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज हामी कुराकानी गर्दैछौँ नेपालमा अहिले प्राकृतिक विपत्ति परेको छ र प्राकृतिक विपत्तिमा परेर सयौंको मृत्यु भएको छ भनेदेखि अरबौंको क्षति भएको छ। यही अन्तर्गत कोशी प्रदेशमा पनि मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। प्राकृतिक विपत्तिका कारणले गर्दा धेरैवटा सडकहरू अहिले पनि अवरुद्ध छन्। किमाथाङका नाका अझै पनि खुल्न सकेको छैन, त्यहाँ अझै पनि बन्द रहेको छ भने खास गरेर हिमाली तथा पहाडी क्षेत्रका सडकहरूमा सहज रूपमा यातायात सञ्चालन हुन सकिरहेको छैन। यस्तै तराईका क्षेत्रमा अझै डुबाउका सम्भावना बढिरहेका छन्। खास गरेर नदी तटीय क्षेत्रहरूमा यसको जोखिम अझै कायम नै रहेको छ। यसकारणले प्राकृतिक विपत्तिमा कोशी प्रदेश सरकारको अब पूर्व तयारी के वा अब जे जे क्षति भइसकेको छ यसको पुनर्निर्माण कसरी गरिन्छ, हामीसँग आज यही विषयमा संवाद गर्नका लागि स्टुडियोमा हुनुहुन्छ कोशी प्रदेशसभा सदस्य तथा प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति समेत रहनुभएका होमबहादुर थापा। हामी उहाँसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। माननीयज्यू, स्वागत छ।
हस् हस् हस्, एकदम धन्यवाद।
परिस्थिति अहिले दुःखद छ। यो दुःखद परिस्थितिमा कोशी प्रदेशमा जति पनि जहाँ जहाँ क्षति भयो, खास गरेर मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ। अब यो भौतिक क्षति, मानवीय क्षति त भइ नै सक्यो होइन। अब यो मानवीय क्षतिलाई पनि कोशी प्रदेश सरकारले केही दिने गर्ने गरेको निर्णय गर्न सक्ने, उहाँहरूलाई सहयोग, एउटा राहत स्वरूपको केही प्याकेज कार्यक्रम घोषणा गर्न सकिन्छ?
सर्वप्रथम म यो उज्यालो खबरलाई मलाई यहाँ आमन्त्रण गरिदिनु भयो। यसको बारेमा अहिले भएको विपत्तिको बारेमा जुन जानकारी गराउने अवसर प्रदान गर्नु, म भूमिराजजीलाई आभार व्यक्त गर्न चाहन्छु। तीन तहको सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यस्तो विपत्तिको बेला तिनै तहका सरकारहरूले आफ्नो आफ्नो कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्र अन्तर्गत उद्धारका कामहरू, राहतका कामहरू आफ्नो अवस्थाअनुसार, हैसियतअनुसार सबै तिनै तहका सरकारहरूले गर्ने गरेको छ। यसपटक नसोचेको विपत्ति आइलाग्यो। भदौ सकिएर असोज होइन, असोजको बेला यस्तो समयमा यस्तो विपत्ति आइलाग्यो कि कसैले सोचेको पनि थिएन यत्रो ठुलो विपत्ति आइलाग्छ भनेर। यो विपत्ति पनि खास गरी यो अहिले जुन वातावरणीय प्रभाव जुन छ होइन, यो विश्वमा एक खालको वातावरणमा असन्तुलन आइरहेको छ, त्यसको परिणाम हामीले भोगिरहेका छौँ। त्यसको परिणाम अहिले हामीले भोगिरहेका छौँ। यो सिजन पानी पर्ने सिजन थिएन, तर बेसिजनमा पानी परिरहेको छ। हिमालमा पानी पर्दैन भन्ने हामीले सुनेका थियौँ, अहिले हिमालमा पनि पानी परिरहेको छ। अब हिमाली क्षेत्रमा पनि गर्मी भइरहेको छ, तापक्रम बढिरहेको छ। तराईका क्षेत्रमा तापक्रम बढ्थ्यो नि, तर हिमाली क्षेत्रमा नै अहिले चाहिँ तापक्रम बढिरहेको छ। सिजनमा फलफुलहरू होइन फुल्ने फल्ने सिजनभन्दा धेरै अगाडि नै फलफुलहरू होइन फल्ने कामहरू गरिरहेका छन्। उदाहरणको लागि अहिले कार्तिक मङ्सिरमा हुने सुन्तला, अहिले सुन्तलाहरू फलिसकेका छन् होइन, बजार आउँथ्यो।
बजारमा आउन थालिसक्यो।
यो पनि एउटा होइन र यसको कारणले गर्दा जुन अहिले यो जुन विपत्ति जुन उत्पन्न भएको छ र यसमा अब प्याकेजको रूपमा तपाईँले जुन कुराहरू जिज्ञासा राख्नुभएको छ, कोशी प्रदेशले पनि आफ्नो ठाउँबाट आफ्नो हैसियत अनुसार उद्धारको कामहरू सरकारी तौरबाट पनि आफ्नो ठाउँबाट गरिरहेको छ।
ग्लोबल वार्मिङको कुरा भयो होइन।
पार्टीको हिसाबले पनि नेकपा एमालेको म कार्यकर्ता पनि हो। नेकपा एमालेको विभिन्न जनसङ्गठन, पार्टी सबै शक्तिहरू अहिले उद्धारमा लागिरहेको छ र सरकार, कोशी प्रदेश सरकार पनि लागिरहेकै छ, उद्धारमा लागिरहेको छ। अब पुनर्निर्माण गर्ने कुराहरू कतिपय ठाउँहरूमा गाउँ बस्ती चाहिँ बगेको छ, पुल पुलेसाहरू बहेका छन्, बाटाहरू भत्किएका छन्। यिनीहरूलाई निर्माण गर्ने कुराहरूमा
ठिक छ, म पुनर्निर्माणमा त आउँछु, तर अब अहिले जहाँ क्षति भएको छ, जुन मानवीय क्षति, त्यो मानवीय क्षतिमा चाहिँ कम्तीमा अलिकति भए पनि आँसु पुछ्ने गरी कोशी प्रदेश सरकारले हामी छौँ है, हामी पनि सरकार हौँ भन्ने गरेको कोशी प्रदेश सरकार रहेको अनुभूति ती पीडित पक्षहरूलाई हुने गरेको के काम गर्न सक्छ कि सक्दैन? त्यहाँ कुनै राहतको प्याकेज लिएर त्यहाँ जान सक्छ कि सक्दैन त्यो परिवारसम्म?
जान्छ। विगतका यस्ता घटनाहरूमा पनि, यस्ता प्रकोपहरूमा विगतमा पनि कोशी प्रदेश सरकारको तर्फबाट गएर राहत र उद्धार गर्ने कामहरू गरेको छ, फेरि पनि गर्छ। स्वयं आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, सचिवज्यूहरू, मुख्यमन्त्रीज्यू लगायत सम्बन्धित अन्य चाहिँ त्यहाँका सभासदहरू सहित गएर विगतमा पनि यस्ता घटनाहरू घट्दाखेरि, यस्ता प्रकोपहरू हुँदाखेरि राहत दिने कामहरू भएको छ र फेरि पनि गर्छ।
गर्छ। अब पुनर्निर्माणको कुरा गरौँ। पुनर्निर्माणको तयारी कसरी गर्ने?
पुनर्निर्माणको कुराहरूमा पनि अब कतिपय योजनाहरू त्यो हाम्रो बुताभन्दा बाहिर छन्। प्रदेश सरकारको आफ्नो हैसियतभन्दा धेरै माथि छन्। सङ्घीय सरकारले नै गर्नुपर्ने हुनसक्छ। भर्खरै मात्रै सङ्घीय सरकारको मन्त्रीका प्रेस सल्लाहकारबाट हामीले जानकारी पाएअनुसार मन्त्रालयले निकालेको विज्ञप्ति अनुसार लगभग 2.5 अरब भन्दा बढीको क्षति भएको छ। बाटा पुल चाहिँ त्योभन्दा बढ्ताको क्षति भएको छ। त्यसलाई पुनर्निर्माण गर्नका लागि ठुलो बजेटको आवश्यकता पर्ने भयो र केही समय लाग्ने भयो भनेर भनिएको छ। प्रदेश सरकारले पनि आफ्नो हैसियत अनुसार गर्ने कामहरू आफ्नो प्रदेशभित्र खास गरी जुन बस्तीहरू अहिले बगाएका छ हैन, जुन बस्तीहरू अहिले बगाएको छ, जुन बस्तीहरू पहिरोले पुरेको छ, जुन बाटाहरू पहिरोले बगाएको छ या नदीले हैन बगाएको छ, त्यसमा आफ्नो क्षमता र हैसियत अनुसार हिजो प्रदेश सरकारले सञ्चालन गरेका योजनाहरूलाई प्राथमिकतामा राखेर योजनाहरू पनि तीन तहबाटै सञ्चालित योजनाहरू छन्। सङ्घीय सरकारले सञ्चालन गरेर पुनर्निर्माणमा हामी जान्छौँ।
सहकार्य र समन्वय गरेर पुनर्निर्माण पनि गरिनेछ। ओके, अब तपाईँ प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिको सभापतिको हैसियतमा यो विपद व्यवस्थापन गर्नका लागि आवश्यक पर्ने रणनीति चाहिँ यस्तो हुनुपर्ने रहेछ है, यस्तो बनाउनु पर्छ भनेर तपाईँले केही सुझावहरू, यो खालको चाहिँ योजना बनाऊँ भनेर केही दिनुभएको छ?
पहिलो कुरा त म भर्खरै मात्रै यस समितिको सभापतिमा निर्वाचित भएँ। त्योभन्दा अगाडि म एउटा प्रदेश सभाको सदस्यको हैसियतले विभिन्न फोरमहरूमा, सरकारका या गैर सरकारी फोरमहरूमा पनि हामीले छलफल गर्दै आएका हौँ। खास गरी विपद कतिपय ठाउँहरूमा हामीले जुन बस्तीहरू यो चाहिँ जोखिमपूर्ण बस्तीहरू हुन् भन्ने कुराहरू पहिल्यै इङ्गित भएका छन्, ती बस्तीहरूलाई हामीले सुरक्षित ठाउँमा सार्नुपर्छ, समयमै सार्नुपर्छ।
यो सार्नका लागि वा भनौँ त्यस्ता जोखिमयुक्त बस्ती सार्नका लागि तपाईँहरूले भन्नुभयो नि यो हामीलाई थाहा छ वा सरकारलाई थाहा छ, राज्यले अनुगमन गरेको छ, रिपोर्ट तयार पारेको छ, तर त्यस्ता खालका जोखिम ठाउँ पहिचान भइसक्दा पनि स्थानान्तरण गर्नका लागि राजनीतिक रूपमा उल्झन आउँछ कि अथवा सामुदायिक रूपमा उल्झन आउँछ कि, खास किन चाहिँ नसार्ने?
चाहे त्यो होइन। पहिलो कुरा के छ भने जुन बस्ती उहाँहरू बस्नुभएको छ उहाँहरू आफै पनि त्यहाँबाट चाहिँ अन्यत्र जानलाई पहिलो कुरा तयारी हुनुहुन्न। किन तयारी हुनुहुन्न भने उहाँहरूको त्यहीँ सबै थाथलो त्यहीँ छ, उहाँहरूको चाहिँ जम्मै जे भए पनि उहाँहरूले चाहिँ होइन आफ्नो जीविका चलाउने हिजो चाहिँ पूर्वकालदेखि पुर्खादेखि अथवा कसैको पछि नै भए पनि त्यो सारा चाहिँ सम्पत्ति त्यहाँ छ, समाज त्यहाँ छ, त्यो अन्यत्र गएर उहाँहरू पहिलो कुरा रमाउन चाहनुहुन्न, पहिलो कुरा समस्या त्यहाँ छ।
थाकथलो।
त्यसैले नदी किनारमा बसेका बस्तीहरूलाई हामीले अन्यत्र सार्न खोज्छौँ, उहाँहरू मान्नुहुन्न। अनि पहिरोले लाने ठाउँहरूमा त्यहाँ चाहिँ जोखिम होइन, जस्तो भूकम्पीय उसमा चाहिँ एकदम जोखिमपूर्ण छ अथवा पहिरोको जोखिम छ भनेर त्यहाँबाट अन्यत्र सार्न खोज्यो, उहाँहरू धेरै चाहिँ रुचाउनुहुन्न होइन, त्यहाँबाट अन्यत्र जान रुचाउनुहुन्न। पहिलो कुरो यो छ।
त्यसो भने त उहाँहरूलाई जोखिमका बारेमा चाहिँ एकदमै धेरै जानकारी गराउने, त्यो अनुसार उहाँहरूसँग बसेर अन्तर्क्रिया गर्ने, प्रभावकारी अन्तर्क्रिया नभएका हुन् कि उहाँहरूलाई कन्भिन्स गर्न सरकारी तहबाट नसकिएको हो कि त?
दोस्रो कुरा त्यो पनि हो, किनभने सरकारले उहाँहरूलाई अन्यत्र सारिसकेपछि उहाँहरूको सबै होइन विकल्पहरू दिनु पर्यो, विकल्प दिनु पर्यो, उहाँहरूलाई चाहिँ रोजगारको व्यवस्था गरिदिनु पर्यो, घाँस बाँस कपासको चाहिँ व्यवस्था गरिदिनु पर्यो।
विकल्प पनि दिनु पर्यो। घाँस बाँस कपास रोजगार सबै चाहियो।
केवल सार्छु एउटा घर बनाएर तपाईँहरू यहाँ बस्नुहोस्, अब त्यहाँ अप्ठ्यारो छ, त्यहाँ चाहिँ सङ्कट छ, यहाँ आउनुहोस् तपाईँलाई सुरक्षित छ भनेर मात्रै भएन। सरकारले त्यो विकल्प दिनु पर्यो र जनतालाई त्यो कन्भिन्स पनि गर्नु पर्यो, तपाईँहरू त्यहाँभन्दा यहाँ सुरक्षित हुन्छ, त्यहाँभन्दा तपाईँहरूको यहाँ जीविका चल्छ होइन, तपाईँहरूको त्यहाँ हिजो जे थियो अब भोलि यहाँ चाहिँ तपाईँहरूको यहाँ हुनसक्छ भनेर जनतालाई राज्यले प्रत्याभूति दिनु पर्यो, कन्भिन्स पनि गर्नु पर्यो।
हो।
त्यो त्यसमा त कमी छँदैछ। हेर्नुहोस्, त्यो त्यसमा चाहिँ राज्य पनि चुकेको छ, त्यो दिनुपर्छ एउटा कुरो। दोस्रो कुरो के छ भने हाम्रा लगेर चाहिँ बसोबास गर्ने स्थानहरू पनि उपयुक्त छैनन्। एकछिनको लागि मानिलिउँ, एकछिनको लागि काहीँ रोजगार गरिरहेको एउटा चाहिँ क्षेत्रबाट अर्को रोजगार पाउने क्षेत्रमा लगेर चाहिँ दिनु पऱ्यो नि त, तर त्यस्तो छैन। एउटा कहाँ खाली जग्गा छ, चाहे त्यो नदी उकास अथवा सुरक्षित स्थान, चाहे त्यो जङ्गलको साइड अथवा कहाँ त्यस्तो चाहिँ खाली जग्गा, खाली खाल्सा जग्गाहरू छन्, त्यहाँ लगेर राखिदिन खोजिन्छ, घर बनाएर होइन, सरकारले त्यहाँ घर बनाएर दिन खोज्छ।
सरकारले नै त्यसरी राख्छ।
तर त्यो त भएन नि त, त्यो त भएन। त्यस कारणले गर्दा पनि जनता आफू पनि मान्दैनन् होइन, राज्यले पनि त्यो विकल्प दिनु पर्थ्यो, दिन सकेको छैन। एउटा त यो समस्या छ। अर्को एउटा यो होइन,
अब यसलाई कसरी समाधान गरेर जाने त?
अर्को एउटा विपत्ति आइ लाग्ने पहाडी क्षेत्रमा, खास गरी तराई क्षेत्रमा भन्दा पनि पहाडी क्षेत्रहरूमा जथाभावी डोजर चलाएर
म आउँदैछु त्यहीँनिर, म त्यही विषयमा आउँदैछु। भौतिक पूर्वाधारको संरचना निर्माण गर्दै गर्दाखेरि कहाँ कहाँ कस्तो कस्तो विपत्ति आइपर्छ भनेर वातावरणीय पूर्व मूल्याङ्कन एउटा अध्ययन गरिन्छ, एआइए रिपोर्ट पनि बनाइन्छ। त्यो रिपोर्टले पनि लेख्छ, प्रष्ट भन्छ यहाँ यहाँ यस्तो जोखिम पनि हुन्छ भनेर। कि त त्यो रिपोर्ट नै दोषपूर्ण बन्छ, दुइटै कुरा हुन सक्ला। कि त बनेको रिपोर्टको पालना हुँदैन निर्माण पक्ष र सरकारी निकायबाट, कि त रिपोर्ट नै दोषपूर्ण बन्छ।
होइन, त्यस्तो होइन। जहाँ वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको छ, गरेर चाहिँ योजनाहरू सञ्चालन गरिएको छ, त्यहाँ त भूगर्भविदहरू पनि हुन्छन्, सबै विज्ञहरू पनि हुन्छन्, त्यसको होइन त्यसको चाहिँ क्षमता के छ, यी सबै कुराहरूको परीक्षण गरिन्छ। परीक्षण गरेर मात्रै यहाँ माटो खोतल्न हुन्छ कि हुँदैन, बाटो बनाउन हुन्छ कि हुँदैन, यी सबै कुराहरू उनीहरूले प्रतिवेदन दिएका हुन्छन्। यहाँ उपयुक्त छैन भन्ने दिएको हुन्छ। तर हामी त त्यो चाहिँ त्यो खालको चाहिँ कुनै पनि ऊ नगरिकन, ती सबै प्रक्रिया पुरा नगरिकन हामी त लगातार लगेर चाहिँ डोजर लगेर त खनिदिइहाल्छौँ नि। आफ्नो कहाँ छ गाउँ, कहाँ छ बस्ती होइन, त्यहाँ पुर्याउनका लागि
त्यो त राज्यले बनाएको नीति राज्यकै निकाय र संयन्त्रबाट पालना हुँदैन भनेदेखि त जनताले कोबाट चाहिँ पालनाको अपेक्षा गर्ने त?
होइन। जनता पनि यस्तो आपत्ति आइलाग्छ भने ठान्दैनन् होइन।
जनताले त त्यो जनता त त्योसम्मको त सोच्ने गरेको नहुन सक्ला, तर राज्यसँग त संयन्त्र छ नि त।
यहाँ सुन्नुहोस् न, जनताहरू के चाहन्छन् भने स्थानीय तहहरूमा अथवा प्रदेशमा आउँछन् होइन, छिटो विकास होस्, हाम्रामा बाटो पुगोस्, त्यहाँ हामीलाई चाहिँ होइन त्यो सुविधा चाहिँ होस्, बनाइदिनु पऱ्यो, यहाँ चाहिँ खर्च गरिदिनु पऱ्यो, त्यो योजना चाहिँ होइन कार्यान्वयन गरिदिनु पऱ्यो भनेर उहाँहरू त भन्नुहुन्छ, चाहे स्थानीय तह चाहे प्रदेशमा चाहे सङ्घमा होइन, त्यो चाहिँ स्वाभाविक पनि हो।
छिटो विकास होस् भन्ने चाहन्छन्, त्यो स्वाभाविक हो। त्यो स्वाभाविक हो उहाँहरूको आकाङ्क्षा।
अनि हामीले यी सबै प्रक्रिया पुरा नगरिकन होइन जनताले मागेका छन्, त्यहाँ आवश्यकता हो भन्ने हामी ठान्छौँ अनि दिइहाल्छौँ, लगेर चाहिँ डोजर लगेर खन्न थालिहाल्छौँ।
अनि दिइहाल्छौँ, खनिहाल्छौँ। अनि राज्यले यो प्रक्रिया हो, यो प्रक्रिया पुरा गरेपछि हामी त्यहाँ काम गर्छौँ भन्दा जनता कन्भिन्स हुनेवाला छैनन् र
अनि त्यो कन्भिन्स गर्ने प्रक्रियामा हामी जाँदैनौँ। जनताले मागे, अब त्यो दिएनौँ भने भोलि जनता रिसाउने छन्, जनता रिसायो भने हामीलाई भोट दिँदैनन्।
भोटको रक्षा गर्न। अनि भोट संरक्षण गर्नका लागि भोलिको विपत्तिका बारेमा जनतालाई नबुझाउँदाखेरि आइलाग्ने सङ्कट चाहिँ त्यो कुन दलको, कुन पार्टीको, कुन नेताले बिहोर्ने
सबैले बिहोर्ने, जनताले बिहोर्ने, राष्ट्रले बिहोर्ने, हामी सबैले बिहोर्ने। त्यो त जसले लग्यो
होइन? त्यसलाई निर्मम रूपमा कार्यान्वयन गराउनका लागि ल अब केन्द्रको कुरा छोड्नु, तपाईँ प्रदेशको त्यही समितिको सभापति हुनुहुन्छ। अब यसलाई प्रदेशभरि यो खालको भौतिक पूर्वाधार निर्माण गर्दा चाहिँ एआई रिपोर्ट अनिवार्य रूपमा अक्षरंश पालना गरिनुपर्छ, होइन भने तत्त ठाउँलाई चाहिँ कारवाही गरिनेछ, जिम्मेवार बनाइनेछ भनेर निर्णय गराउन सक्नुहुन्छ?
सकिन्छ, किन नसक्नु। भर्खरै मात्रै एउटा समितिको हामीले चाहिँ रिपोर्ट चाहिँ संसद समक्ष पेस गरेका छौँ र सरकारलाई हामीले चाहिँ सुझावहरू दिएका छौँ। यो यो कामहरू गर्नुपर्छ भन्ने कुराहरूमा अहिले तपाईँले जे जे कुराहरू उठाउनु भएको छ त्यो कुरा पनि हामीले त्यहाँ सरकारलाई सुझाव दिएका छौँ। बिना अध्ययन त्यत्तिकै चाहिँ डोजर लगाउने, जताततै बाटो खनिदिने, अनि बजेट कम बजेट हुँदा पनि अब जथाभावी चाहिँ अब त्यो बजेटहरू चाहिँ दिने, थोरै बजेटले अब त्यसलाई 2 करोडले मात्रै त्यो योजना सञ्चालन छ, 10 लाख र 20 लाख दिने, अनि त्यो बजेटले त्यो योजना पनि सञ्चालन गर्न पनि सकिँदैन, बजेट पनि ठिक ठाउँमा अब सदुपयोग हुँदैन, अलपत्र पर्यो।
अलपत्र पर्यो।
यस्तो गर्न मिल्दैन भनेर हामीले यो समितिले भर्खरै मात्रै हामीले चाहिँ सरकारलाई सुझाव दिएका छौँ। हाम्रो प्रतिवेदनले त्यो कुरा उल्लेख गरेको छ।
ओके, अब यो भूकम्प, बाढी, पहिरो जस्ता यस्ता खालका विपत्तिहरूको दीर्घकालीन रूपमा चाहिँ जोखिम न्यूनीकरण गर्नका लागि नीतिगत रूपमा कस्तो खालको नियम बनाउन सकिन्छ? तपाईँले अब राज्यलाई, सरकारलाई दिने सुझाव, तपाईँ एउटा मिनी सदनको सभापति हुनुहुन्छ नि त,
हो होइन, राज्यले कानुन नै त नबनाएको होइन, राज्यले धेरै कानुनहरू बनाएको छ होइन। राज्यले कानुन नबनाएको होइन, राज्यले कानुन प्रदेशले पनि बनाएको छ, सङ्घले पनि बनाएको छ।
छ, पालना चाहिँ कसले गराउने?
मलाई लाग्छ स्थानीय तहहरूले पनि आफ्नो अधिकार क्षेत्रभित्रका कानुनहरू बनाएका छन्।
के के ठाउँमा बनेका छन्?
कानुन आफैमा अपुरो चाहिँ छैन, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हाम्रो चाहिँ कमी छ, हाम्रो तत्परता छैन, हाम्रो कमी छ। कार्यान्वयन गर्ने निकायहरूले तत्परता देखाउनु पर्यो र सम्बन्धित निकायहरूले त्यसलाई चाहिँ कानुनलाई चाहिँ पालना गरेर व्यवहारमा उतार्नु पर्यो। त्यसो हो भने धेरैजसो, म 100% नै विपत्ति छेकिन्छ त म भन्न सक्दिनँ, तर धेरै अधिकतम होइन, अधिकतम विपत्तिहरूलाई हामी चाहिँ जोगाउन सक्छौँ।
अधिकतम छेकिन्छ। यो कानुनलाई अवहेलना गर्ने, पालना नगर्ने वा प्रभावित पार्ने व्यक्ति, समूह वा संस्था राज्यले पहिचान गरेर त्यसलाई दण्ड जरिवाना गर्ने गरेको अलि कडा रूपमा उत्रन सक्दैन? पहिचान त गरेकै होला पक्कै पनि।
होइन, कानुन अब दण्ड सजाय गर्ने पनि अब बनाउन त सकिन्छ होइन, दण्ड सजाय गर्ने व्यवस्था गर्न सकिन्छ होइन, अब सकिन्छ होइन।
दण्ड सजायको व्यवस्था पनि छ, जम्मा पालना मात्रै।
अब त्यही हो, अब दण्ड सजाय कतिखेर कहाँ कुन होइन अब केसमा गर्ने, शीर्षकमा गर्ने, यो पनि अप्ठ्यारै छ। जस्तो मानिलिउँ एकछिनको लागि अहिले जुन विपत्ति आयो नि, यो विपत्ति त कसैले सोचेकै थिएन, यो विपत्ति हामीले सोचेका थिएनौँ। यति ठुलो विपत्ति आयो कि हामीले नसोचेका संरचनाहरू जम्मै लगिदियो। होला केही संरचनाहरू हामीले चाहिँ अलिकति ध्यान नदिँदाखेरि, ठिक ढङ्गले निर्माण नगर्दाखेरि अहिले क्षति गर्यो होला, तर अधिकांश चाहिँ योजनाहरू त हामीले नसोचेको योजनाहरू चाहिँ क्षति बनाइदियो यो होइन, यो विपत्तिले, यो प्राकृतिक विपत्तिले, अहिलेको चाहिँ होइन बाढी पहिरोले। अब यसमा मानिलिउँ एकछिनको लागि तिमीले काम कमजोर गरेका थियौ भनेर इस्टिमेट गर्नेलाई दोष दिने कि, अथवा ठेकापट्टा गर्नेलाई काम गर्ने ठेकेदारलाई दोष दिने कि, अथवा कार्यान्वयन गराउने त्यहाँका प्राविधिक होइन संयन्त्र प्राविधिकहरूलाई दोष दिने कि?
सरकारी संयन्त्र।
यो त ठाउँ हुँदैन, होइन, ठाउँ भएन नि त।
ठिक छ। त यदि यो यस्तै केसमा अर्को भौतिक पूर्वाधार निर्माण गर्दाखेरि अन्तिममा जुन गरिने अनुगमन हुन्छ त्यो अनुगमन पनि प्रभावकारी नभएर निर्माण कम्पनीले आफ्नो तरिकाले बनाइदिएका कारणले वा अनुगमन गर्दाखेरि अनुगमन गर्ने संयन्त्र र निकायलाई पनि प्रभावित पारेका कारणले पनि यो खालको क्षति त आइरहेको हो कि?
अब यस्तो केसमा सुन्नु न, हो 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 त्यस्तो प्रकृतिका योजनाहरू होइन, त्यस्ता प्रकृतिका योजनाहरू जुन योजनाहरू चाहिँ ठिक ढङ्गले निर्माण भएनन्, क्वालिटीका भएनन् र त्यहाँ जे आवश्यकता पर्थ्यो त्यो अनुसारको भएन, त्यसमा चाहिँ
त्यो त दुवै पक्षलाई कारबाही गर्ने छ, हुनसक्छ, निर्माण पक्षको पनि हुनसक्छ
सरकारी निकायहरूको पनि दोष होला वा या निर्माण पक्षको पनि दोष हुनसक्छ,
वा एआई रिपोर्ट बनाउनेको पनि हुनसक्छ।
बनाउनेको पनि दोष हुनसक्छ, या कसैको दोष हुनसक्छ, वा कसै कसैले स्थानीय तहमा प्रभाव पारेर होइन, स्थानीय तहमा पनि कहिलेकाहीँ कतिपय त्यस्ता चाहिँ पहुँचवाला हुन्छन्, उसले प्रभाव पारेर जे काम गर्नु पर्थ्यो त्योभन्दा चाहिँ अलग ढङ्गले काम गर्न लगाएर नोक्सान भएको छ।
हो हो।
र यस्तो चाहिँ होइन अहिले चाहिँ जुन नोक्सान भएका छन् यस्तो ढङ्गले निर्माण भएका योजनाहरू नोक्सान भएका छन् भने सही छानबिन गरेर या नोक्सान भएकै छैन, निर्माण भयो तर त्यो क्वालिटीको छैन अथवा मापदण्ड अनुसारको छैन, त्यसमा केही त्रुटि छ, कुनै पक्षको त्रुटि छ भने त्यसमा छानबिन गरेर कारबाही, सुरुमै कारबाही गर्ने व्यवस्था चाहिँ गरिनुपर्छ। कारबाही गर्ने व्यवस्था पनि छ, नभएको पनि होइन, होइन।
छ, तर कारबाही नगरिएको मात्रै हो। कारबाही गर्नका लागि राज्य चाहिँ खुट्टा कमाएको हो।
खुट्टा कमाएको भन्दा पनि राज्यका अङ्गहरूले तत्परता नदेखाएको
राज्यका अङ्गलाई राजनैतिक प्रभाव पनि पारिएको हो।
त्यस्तो पनि हुनसक्छ र राज्यका अङ्गहरू कतिपय अङ्गहरूले तत्परता नदेखाएको हुनसक्छ। राज्य कमजोर भएर होइन, राज्य आफैमा कमजोर छैन, राज्य आफैमा कमजोर हुँदैन, तर
राज्यका संयन्त्रलाई चलायमान बनाउन नसक्नु चाहिँ राज्य पक्षको कमजोरी होइन त?
संयन्त्रहरूभित्र चलायमान बनाउने कुराहरूमा पनि त्यो कतिपय कस्तो हुँदो रहेछ भने नि, त्यो चाहिँ सञ्चालन गर्ने व्यक्तिमा पनि कतिपय भर पर्दो रहेछ, शासकहरू अथवा सञ्चालन गर्ने व्यक्तित्व भनौँ न, उनीहरूमा पनि भर पर्दो रहेछ। उनीमा तत्परता, सकारात्मक खालको तत्परता देखियो, त्यही कार्यालयमा बसेर त्यही कुर्सीमा बसेर होइन सञ्चालन भएका मातहतका जम्मै सञ्चालित कर्मचारी भन्नुहोस् या उहाँहरूबाट सञ्चालन गरेका, उहाँहरूबाट अनुगमन गरेर रेखदेख गरेका अथवा उहाँहरूबाट चाहिँ इस्टिमेट गरेका आदि इत्यादि योजनाहरू त्यही ठिक हुन्छन्। अनि त्यो कुर्सीमा बस्ने होइन व्यक्तिमा चाहिँ त्यो तत्परता देखिएन भने अब त्यो जम्मै तलसम्म चाहिँ बिग्रेर जान्छ। यो अलिकति चाहिँ होइन कानुन आफैमा कमजोर छ जस्तो मलाई लाग्दैन हो।
अब अर्को विषय, होइन, कानुन सशक्त छ तर त्यसको सही कार्यान्वयन मात्रै छैन, त्यति हो।
कार्यान्वयन गर्ने पक्ष र कार्यान्वयन गर्ने निकाय र कार्यान्वयनमा बस्ने कहिलेकाहीँ त्यो कुर्सीमा पनि भर पर्छ।
हो, निकाय ठिक छ, त्यो समस्यै छ। अब अर्को यो प्रदेशकै कुरा गरौँ। यसको नदीको तटीय क्षेत्रमा बारम्बार आउने बाढी होइन, यसले जुन समस्या निम्त्याइरहेको छ, जोखिमहरू बढाइरहेको छ, अब यसको चाहिँ दिगो समाधान गर्नका लागि सरकारले के सोचिरहेको छ? यसमा नयाँ प्रविधिको प्रयोग के गर्न सकिन्छ? केही उपायहरू तपाईँहरूले केही सोचिरहनु भएको छ?
बाढी नियन्त्रण गर्ने सन्दर्भमा अहिले विगतका वर्षहरूभन्दा अहिले धेरै योजनाहरू नियन्त्रण गर्ने कुराहरू होइन, अब नदी नियन्त्रण गर्ने कुराहरू का सन्दर्भमा धेरै योजनाहरू चाहिँ अहिले आइरहेका छन्। प्रदेश सरकारले आफ्नो हैसियत अनुसार पनि गरिरहेको छ, सङ्घीय सरकारले पनि गरिरहेको छ। आफ्नो बुताले नभ्याएर विदेशी दात्री संस्थाहरूलाई पनि त्यहाँबाट अनुदान होस् या सहुलियत ऋण अथवा सहुलियत ब्याजमा ऋण लिएर होस् या विभिन्न राष्ट्रहरू, मित्र राष्ट्रहरूलाई पनि अनुरोध गरेर अहिले धेरैभन्दा धेरै नदीहरूका तटलाई खास गरी तटबन्धन गरेर सुरक्षित गर्ने काम, त्यसका आसपासका बस्तीहरू, आसपासका खेतीयोग्य जमिनहरू, चाहे अन्य होइन भौतिक संरचनाहरू संरक्षण गर्ने कुराहरूमा अहिले विगतको भन्दा अहिले वर्तमानमा धेरै कामहरू भएको छ। कोशी प्रदेशकै सन्दर्भमा भन्ने हो भने पनि यहाँ अहिले धेरै प्रोजेक्टहरूले काम गरिरहेका छन्। राज्यका आफ्ना संयन्त्रहरू मात्रै नभएर अन्य संयन्त्रहरूले पनि काम गरिरहेका छन्। तपाईँले अहिले पहाडी क्षेत्रमा जति अहिले चाहिँ सङ्कट आयो, पहाडी क्षेत्रमा खास गरी पहिरोको सङ्कट आयो, तराई क्षेत्रमा बाढीको होइन बाढीको सङ्कट हुन्छ, डुबानको सङ्कट हुन्छ, पहाडी क्षेत्रमा पहिरोको सङ्कट चाहिँ देखियो।
डुबानको
पहिरोले नै हो नि त, धेरै लगेको त पहिरोले नै हो, धेरै नोक्सान गरेको त पहिरोले नै हो।
पहिरो हो,
बाढी नियन्त्रण गर्ने कुराहरूमा अहिले जस्तो तपाईँ यही झापाकै पनि तपाईँले हेर्नुभयो भने जनताको तटबाँध भन्ने एउटा
निकाय छ।
निकाय छ होइन, आयोजना छ। त्यसले झापाका 5वटा नदीहरूको नियन्त्रण गर्ने कामहरू गरिरहेको छ, जस्तो मावा, रतुवा, कमल, बिरिङ, माई जस्ता नदीहरूलाई नियन्त्रण गर्नका लागि उसले कार्यक्रम ल्याएको छ। यी नजिकै मोरङमा बक्रा एउटा चाहिँ नदी नियन्त्रण आयोजना छ। त्यस्तै त्यस्तै आयोजनाहरू छन् होइन।
ठिक छ।
ती आयोजनाले जस्तो अब
उसो भने तराईमा बाढी वा डुबान नियन्त्रण गर्नका लागि यी खालका आयोजनालाई सक्रिय बनाइएको छ, काम गराइएको छ। अब पहाडी क्षेत्रतिर अघि तपाईँले भन्नुभयो पहिरो नियन्त्रण गर्नका लागि, त्यसलाई रोक्नका लागि चाहिँ के कामहरू हुन सक्छन् र गरिनुपर्छ?
पहिरो नियन्त्रणको लागि भनेको अब पहिलो कुरा जथाभावी माटो चलाइदिनु भएन अथवा डोजर चलाइदिनु भएन, पहिलो कुरा जथाभावी चलाइदिनु भएन, पहिलो कुरा।
डोजर चलाउनु भएन।
दोस्रो कुरा वन जङ्गलको विनाश गर्नु भएन। वन जङ्गलले जुन पहिरोलाई रोकथाम गर्ने कुरामा थोरै भए पनि मद्दत गर्छ, धेरै त गर्छ म भन्दिनँ, किनभने रुखै गर्ल्याङ लडाएर चाहिँ कतिपय संरचना गरेर त्यसले नै ठुलो क्षति पनि पुर्याइदिएको छ। तर पनि जथाभावी रुख कटान नगरिदिएर होइन वृक्षारोपण गरिदियो भने एउटा रोकथामको अर्को चाहिँ उपायहरू हुनसक्छ।
वृक्षारोपण बढाउनु राम्रै हुन्छ।
अर्को भनेको जथाभावी पानीका जुन मुहानहरू होइन जथाभावी जुन छोडिदिने, जथाभावी छोडिदिनाले त्यो जहीँ त्यहीँबाट पानी गयो भने त्यसले पनि कतिपय ठाउँमा पहिरो जाने कामहरू गर्छ पहाडी क्षेत्रहरूमा। त्यसलाई पनि एउटा निश्चित ठाउँबाट, सुरक्षित ठाउँबाट पानी बगाउने त्यो पनि एउटा चाहिँ वातावरण बनाउन सकियो भने त्यो पनि राम्रो हुन्छ। अर्को भनेको जुन खनिज अथवा ढुङ्गा खानी जथाभावी उत्खनन गर्न भएन होइन। ढुङ्गा खानीकै पनि बाटोको मात्रै कुरा छैन, कतिपय ठाउँमा त ढुङ्गा खानी पनि ठिक ढङ्गले चाहिँ उत्खनन नगरिदिएर गर्न आवश्यकता छ। फेरि त्यो ढुङ्गो हाम्रो एउटा सम्पत्ति हो होइन, ढुङ्गा खानीलाई अथवा त्यहाँबाट चाहिँ होइन स्रोत हो, त्यसलाई त्यहाँ चाहिँ राखिराख्नुपर्छ भन्ने पक्षमा त फेरि म छैन।
विकासको एउटा स्रोत हो, त्यसको प्रयोगमा ल्याउनु पर्यो,
त्यसलाई प्रयोगमा ल्याउनुपर्छ, त्यसलाई सम्पत्तिमा पैसामा परिणत गर्नुपर्छ, सही ढङ्गले गर्नु पर्यो, जथाभावी गरिदिनु भएन।
तर सही ढङ्गले।
यो कुरालाई अलिकति ध्यान दियो भने, यति कुरालाई ध्यान दियो भने पहिरोको धेरै म 100% नै नियन्त्रण त हुन्छ म भन्न सक्दिनँ, किनभने कहिलेकाहीँ सुक्खा पहिरो पनि त्यतिकै आइरहेको हुन्छ, कहिलेकाहीँ भूकम्पको कारणले गर्दाखेरि पनि होइन कतिपय कमजोर भूभागहरूमा, कमजोर चाहिँ क्षेत्रहरूमा त्यहाँ पनि पहिरो त गइरहेको हुन्छ।
केही हद सुधार हुन्छ हैन?
तर धेरैजसो चाहिँ रोक्न सकिन्छ। यी कामहरू गर्न सकियो भने रोक्न सकिन्छ। र सरकारले नै होइन, सरकारले आफ्नो कार्यक्रममा नै समावेश गरेर यी कामहरू गर्नुपर्छ।
ओके,
तिनै तहको सरकारले गर्नुपर्छ, एउटै मात्रै तहको सरकारले गरेर पनि होइन। यो तिनै तहको सरकारले आफ्नो क्षेत्रमा यो कामहरू गर्नुपर्यो। त्यसो गर्न सकियो भने पहिरोलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ।
अब अन्त्यमा यो यही प्रदेशमा पर्ने, हुन त दुई प्रदेशको सिमाना हो सप्तकोशी नदी, तर यता जोखिम सुनसरी क्षेत्रमा अलि बढी हुन्छ यो प्रदेशमा हेर्ने हो भनेदेखि। अहिले पनि यो वर्षको वा यो पटकको हेर्ने हो भनेदेखि त हाल समयकै सबैभन्दा उच्चतम जोखिम यो पटकको बर्सातमा भोग्नु पर्यो सप्तकोशी नदीमा। अहिले जोखिम केही कम भएको छ, तर त्यो तटीय क्षेत्रका बस्ती र बासिन्दाहरूमा त्राहिमाम चाहिँ उस्तै छ। अहिले पनि त्यहाँ हेर्ने हो भनेदेखि खास गरेर पानी सिपेज एकदम बढ्दो छ, त्यो जति बेलै पनि जमिन दब्ने स्थिति छ। त्यस्ता ठाउँहरूमा कोशी प्रदेश सरकार कसरी उपस्थित हुन्छ?
नदीको चाहिँ कस्तो हुन्छ भने धार परिवर्तन यसको निश्चित हुँदैन। कुनै बेला कोशी नदीले पश्चिमपट्टि धार चाहिँ होइन परिवर्तन गरेर पश्चिमपट्टि थियो। पश्चिमका धेरै गाउँ बस्तीहरू होइन, मैले बुझेसम्म प्रकाशपुर लगायतका चाहिँ होइन क्षेत्रहरू अथवा पश्चिमका क्षेत्रहरू धेरै चाहिँ बगाएको थियो, डुबान गरेको थियो। केही समय अगाडि पूर्वी धार पूर्वतिर धार परिवर्तन गरेर आयो, चाहिँ कोशीको चाहिँ फुटाएर कोशी होइन यता चाहिँ सबै चाहिँ पूर्वी क्षेत्रहरू जम्मै चाहिँ बगाएर लग्यो, डुबान गरेर लग्यो। अहिले कहिले पूर्व जान्छ कहिले पश्चिम जान्छ। पूर्व ठोकियो भने पश्चिमतिर धार होइन ठोकिएपछि पश्चिम जान्छ, पश्चिम ठोकिएपछि पूर्वपट्टि आउँछ। यसो गर्दा गर्दै यो बाढीमा यो समयमा यो धार परिवर्तन त भइजाओस्, नदी कोशी नदी वारपार भएर आयो अनि टोटल्ली ढोका 56वटा ढोका छ क्यार। अहिलेसम्म इतिहासमा सबै ढोका खोलेको यो पहिलोचोटि नै होला सायद। सबै ढोका खोलेर पानी पठाइयो। त्यति गर्दा पनि माथिबाट पुल माथिबाट पानी बग्यो।
पुल माथिबाट पानी बग्यो,
आवाजावत गर्नका लागि सबैलाई रोक लगाइयो, पूर्ण रूपमा निषेध गरियो।
पूर्ण रूपमा निषेध।
कुनै पनि बेला केही पनि हुन सक्छ। हामीले त्यो हेरेका थियौँ, त्यो उसमा हेरेका थियौँ, त्यो जहाँ जहाँ पुल अलिकति दुलो परेको थियो, कमजोर थियो, त्यहाँ पानी माथि चाहिँ पानी उम्ले जस्तो चाहिँ पुलमाथि चाहिँ निस्किन्थ्यो। र यस्तो चाहिँ सम्भवतः यो मलाई लाग्छ पहिलोचोटि नै होला यति चाहिँ धेरै पानी कोशी नदीमा आएको। तर त्यति हुँदाहुँदै पनि तुलनात्मक रूपले होइन, तुलनात्मक रूपले कोशी नदीले विगतको भन्दा क्षति कम गर्यो हो। अहिले जुन हाम्रो होइन अब जति पनि क्षतिहरू भएको छ, चाहे मानवीय चाहिँ चाहे भौतिक होइन अथवा चाहे अन्य चाहिँ अब बाली नाली आदि इत्यादि जुन क्षति हुन्थ्यो, तुलनात्मक रूपले भएन त म भन्दिनँ, क्षति नै भएन, एकदम आफ्नो बाटो हिँड्यो त्यसले कहीँ कतै केही गर्दै गरेन त म भन्दिनँ होइन, तर तुलनात्मक रूपले विगतको भन्दा अहिले कम क्षति गर्यो, त्यस्तो रह्यो।
मानवीय र भौतिक
र यसलाई अब यो चाहिँ हाम्रो मात्रै बुताले कतिपय चाहिँ होइन नियन्त्रण गर्ने कुराहरूमा हाम्रो मात्रै बुताले, हाम्रो सरकारको मात्रै प्रयासले हुँदो रहेनछ। सायद 1950 को सन्धिले होला कोशी ब्यारेज अथवा सिमानाभन्दा 5 किलोमिटर तलमाथि भारतीय सरकारले नै त्यसको नियन्त्रण गर्ने हेर्ने।
नियन्त्रण गर्ने। त्यो त कूटनैतिक पहल अलिकति राज्यको तहबाट तपाईँले केन्द्रीय सरकारसँग समन्वय गरेर अलिकति त्यसको अधिकार चाहिँ नेपालमा पनि निहित हुने गरी जोखिमलाई हेरेर नेपालले पनि गर्न सक्ने गरेको भनेर एउटा कूटनैतिक पहल गरेर समन्वय गर्न चाहिँ सकिएला।
तपाईँले देख्नु होला होइन, तपाईँले देख्नु होला।
होइन, अहिले एउटा नेपाल र भारतको एउटा चाहिँ विज्ञ समूह होइन, एउटा चाहिँ गठन गरेर त्यसले एउटा हिजोका चाहिँ सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ भन्ने हिसाबले र अब नयाँ परिवेशमा कसरी जानुपर्छ भन्ने हिसाबले त्यसलाई एउटा चाहिँ प्रतिवेदन तयार गरेको छ। नेपालले बुझेको छ। अहिले पनि इन्डिया सरकारले त्यो प्रतिवेदन बुझिरहेको छैन होइन। त्यो प्रतिवेदन बुझेर त्यो दुइटै देशले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरेर जाने भने यी धेरै कुराहरू जुन समस्या छन् यी हल भएर जान्छन्। दुई देशको सम्बन्ध अझ प्रगाढ बनेर जान सक्छ। छन त अहिले पनि छ होइन, थप प्रगाढ बनेर जान सक्छ।
थप प्रगाढ हुन्छ।
दुई देशका जनताका बिचमा पनि अझ सम्बन्ध चाहिँ विस्तार भएर जान सक्छ, तर त्यो भइरहेको छैन।
हुन्छ,
त्यो हुने हो भने यी सबै समस्याहरूमा दुई देशका होइन, दुई देशका सरकारहरू मिलेर समस्यालाई समाधान गर्न सकिन्छ होला।
सकिन्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो उज्यालो खबरप्रति, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद भूमिराजी, मलाई यो अवसर दिनुभयो। म तपाईँ लगायत उज्यालो खबर सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथै आउँदै गरेका बडा दसैँ, शुभ दीपावली, छैठ, नेपाल सम्बत लगायतका नेपालीहरूको चाड पर्वका उपलक्ष्यमा देश र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूप्रति सुख, शान्ति र समृद्धिको पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। र उहाँसँगको संवाद सँगसँगै अहिलेको यो उज्यालो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।